नमस्कार है, छ्याजुलो, गुड मर्निङ। यहाँहरू सबैलाई मेरो पेजमा स्वागत गर्न चाहन्छु। र हिजो दिन एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेछ है। मैले पनि राति देखेर बिहान एउटा सानो भिडियो बनाउँछु भनेर सोचेँ है। र यो भिडियोहरूलाई अलिकति म तपाईँहरूको अगाडि देखाउँछु ल, यहाँनिर सुन्नुहोस् है, त्यहाँदेखि म मेरो कुरा राख्छु है।
उहाँको जमिन छ सिलगढीमा, उहाँको जमिन छ, जायदाद छ, बिजनेस छ, रेस्टुरेन्ट छ, होटल छ, उहाँलाई प्रब्लम हुँदैन र बादमा गएर जुन चाहिँ तपाईँले डिसिजन लिनुभएको छ त्यो पनि नभएर लु ठिकै छ। तर तपाईँले भन्छ आरसी सिक्किम सब्जेक्टहरू सबैको छ, तपाईँले के सानो सानो बिजनेसमा मात्रै टार्गेट गर्नुहुँदैछ? पान दोकानहरूले, रासन दोकानहरूले। तपाईँकोमा sorry to say, no offended, तपाईँले हिम्मत छ भने, तपाईँले हिम्मत छ भने, तपाईँले हिम्मत छ भने सिपी बाहिरको देशको हो, त्यो बाहिर स्टेटको, मल बाहिर स्टेटको, होटेल्सहरू छ बाहिर स्टेटको, casino, I am not sure casino is actually from belongs to the Sikkim or not, but I am damn sure it is not belongs to the Sikkim subject. I mean the Sikkim people, do they have a Sikkim subject also or not? Did you ever able to check that one? तपाईँले अगर डिसिजन लिनुहुन्छ भने फेयर डिसिजन लिनुहोस् न, तर कसैको पेटमा लात नहाल्नुहोस् न त्यसरी। त्यसमा अझै धेरै कुराहरू प्रब्लम आउनेछ फ्युचरमा गएर। तपाईँले डिसिजन जुन चाहिँ लिनुभएको छ, तपाईँहरू लिडर हो, तपाईँको सानो डिसिजनले गर्दा धेरै इम्प्याक्ट पर्छ।
श्री पीएस गोले साहबको आज इस्लामपुरमा पनि यो।
नमस्कार, यो भिडियो है तपाईँहरूले हेर्नुभयो, यो भिडियो पुरा सर्कुलेट हुँदो रहेछ र मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ के भन्दा यो मान्छेको कुरामा चाहिँ म अलिकति खण्डन है मेरो आफ्नो विचार व्यक्त गर्न चाहन्छु हजुरहरूको अगाडि है। यो मान्छेको हामी चिन्दैनौँ है, अब उसले के अन्त उसले जुन प्रकारले बोलेको छ, हाम्रो सिक्किम सरकारलाई जुन प्रकारले धम्की दिएको छ है, उसले यस्तो प्रकारले बोलेको छ है, त्यो चाहिँ अलिकति चित्त नबुझ्दो कुरा छ है। यसमा म कुनै पार्टी पोलिटिक्सको कुरा गर्नु म चाहदिनँ है। म एउटा आम नागरिक, सिक्किमको आम नागरिक भएको हैसियतमा है म कुरा राख्दछु। उसले सिक्किम सरकारप्रति जुन धम्कीपूर्ण कुराहरू गरेर यो भिडियो बनाएको छ, यसमा चाहिँ म एकदमै खण्डन गर्न चाहन्छु। चित्त नबुझेको कुरा हो यो, म एकदम राख्न चाहन्छु है। यसमा मलाई मेरो यो व्यक्तिगत विचार राख्नुमा मलाई कसैले रोकटोक गर्नु पाउँदैन है। सरकार सिक्किममा एसकेएमको सरकार छ, यो सरकार एसकेएम पार्टीको मात्रै सरकार होइन, आम सबै सिक्किमेको सरकार हो है। त्यसले गर्दाखेरि सरकारमाथि अम्ली उठ्दाखेरि जोसुकै सरकार होस् सिक्किममा, सरकारमाथि अम्ली उठ्दाखेरि सबैको मनमा लाग्नुपर्छ, चित्त दुख्नुपर्छ, सबैले यसको घोर विरोध जनाउनुपर्छ। किनभने आज कसैलाई खाने बाघले भोलि अरूलाई पनि खान्छ, हामीलाई पनि खान्छ है। यो चाहिँ सबले याद गर्नुपर्ने कुरा हो है। अन्त र मैले यहाँ कसैलाई चिप्ले लाउनु, कसैलाई खुसी पार्नु, कसैलाई उस गर्नु पनि छैन है। जे फ्याक्ट छ त्यो फ्याक्ट कुरा लिएर मात्रै म अगाडि आएको छु है। र यो कुरामा अब कसलाई अन्याय भयो कि अत्याचार भयो हामी जान्दिनँ है। उसले तर जुन प्रकारको एउटा धम्की दिएको छ त्यो चाहिँ एकदमै चित्त नबस्ने कुरा हो। यो सिक्किम सरकारले जुन अहिले लाइसेन्सहरूको विषयमा यो चेकिङहरू गर्दैछ, यो एकदमै राम्रो कुरा हो। यसमा हामी सबैले है हामी खुसी छौँ, यसमा हामीले सबैकोबाट समर्थन पनि छ। तर यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ बितेको चुनाव अगाडि दिन नै हाम्रो सिक्किमका अति आदरणीय मुख्यमन्त्रीज्यूले है कतिवटा भाषणमा, उहाँको पोलिटिकल भाषणमा उहाँले भन्नुभएको थियो भोटर लिस्टमा पनि लाइसेन्स पाउँछ भनेर है। उहाँले त्यही कुराको आधारमा पनि उहाँहरूले अहिले क्लेम गरेको होला जस्तो लाग्छ है। अन्त यो कुरा उहाँहरूले भन्नुभएको थियो, त्यसको कारणले गर्दा यहाँनिर कतिजनाले लाइसेन्सहरू पाएको छ है, भोटर लिस्टमा पनि लाइसेन्स छ। अहिले आएर यो चेक गर्दाखेरि कतिलाई अन्याय हुँदै होला त्यहाँनिर, त्यसमा असन्तुष्टि व्यक्त गर्नु जायज हो, तर यसरी धम्की दिनु चाहिँ जायज होइन है। उहाँले आफ्नो कुरा राख्नु पाउँछ भन्दा भयो, गुनासो गर्दा भयो है। तर यसो धम्की दिनु भनेको चाहिँ सिक्किम सरकारलाई धम्की दिनु भनेको चाहिँ सिक्किमलाई धम्की दिनु हो, सिक्किमेलाई धम्की दिनु हो, यो चाहिँ हामीले मान्नु हुँदैन है। र यहाँबाट म सिक्किम सरकारलाई पनि बिन्ती गर्न चाहन्छु, सिक्किम सरकारका मुख्यमन्त्री महोदय है, अति आदरणीय मुख्यमन्त्री महोदय, साथै सहरी विकास विभागका मन्त्री महोदयलाई पनि म निवेदन गर्न चाहन्छु है।
निवेदन गर्न चाहन्छु। कतिपय हिजो अस्ति मात्रै मैले एउटा भिडियो पनि फेरि भर्खरै हुँदै थियो, लेकसेप वेस्ट सिक्किमको लेकसेपबाट रहेछ एकजना व्यापारी, पुरानो व्यापारी रहेछ, 78 दिन यहाँ बसेको, मेरो बिहारमा केही छैन, सब कुछ यहीँ हो भनेर उहाँले बिचरा पुरा हात जोडेर उहाँको मिसेसले पनि हात जोडेर गर्दै थियो। अनि उहाँहरू त्यस्तो खालके पनि कोही छ त्यति बेला यस्तो सिक्किममा उहाँहरूले कसको नाममा लाइसेन्स चलाएर बस्यो के भयो है, उहाँहरूलाई पनि अब कतैबाट सरकारबाट नियमबाट है अलिकति उस गरेर कहीँबाट अब उहाँको ब्याकग्राउन्ड चेक गरेर हो कि होइन, उहाँ यहाँ 78 दिन बसेको हो कि होइन है, उहाँको बिहारमा के छ कि छैन त्यसलाई अलिकति खोजी तलास गरेर थाहा छैन उहाँको बिहारमा केही छैन र सब कुछ उसको यहीँ हो भने चाहिँ उहाँलाई पनि कताबाट हुन्छ एउटा न्याय दिनु सक्छ भने न्याय दिया जाओस् है। त्यस्तो गरिब मान्छेहरूलाई है हामीले त्यस्तो अचानक आएर है छाता सुल्लै पारेर बिल्ली बात गर्नु पनि मिल्दैन है। त्यस्तै प्रकारले दुई तिनजना पुरानो पुरानो व्यापारीहरूले पनि हिजो अस्ति मात्रै पनि दोकान यसरी छोडेर उहाँहरू पनि सिलगढीतिर पलायन हुँदै गरेको पनि हामीले देखेको छौँ है। बिचरा उहाँहरू पनि पुरानो हो तर अर्काको नाममा लाइसेन्स चलाउँदै रहेछ र पनि उहाँहरूले सहजै सिक्किम सरकारको कानुनलाई अहिलेको उयसलाई मानेर उहाँहरूले आफ्नो कहिलेदेखिको व्यापार धन्दालाई बन्द गरेर गएको पनि हाम्रो आँखाको अगाडि छ है। ठिकै छ, यो कुरालाई हामी एकदम उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले सिक्किमको सरकारलाई यो एउटा समर्थन दिएको हो उहाँले, त्यो पनि छ है। र मलाई चाहिँ अलिकति यहाँ चित्त नबुझेको यो मान्छेको भिडियो है, एकदमै यसले धम्की प्रकारले एकदमै यसले त सिक्किम सरकारमाथि त अम्ली कस्तो उठाएको छ है। अन्त यो मान्छेको विषयमा चाहिँ सरकारले खोजी तलास गरेर अलिकति एक्सन लिनुपर्छ होला। आज यस्तो मान्छे बोल्दाखेरि सरकारबाट केही एक्सन भएन भने भोलि अर्को पनि बोल्छ, पर्सि अर्को पनि बोल्छ। त्यहाँदेखि यसको नतिजा के हुन्छ भने दग्दी चाहिँ कसले पाउँछ भने आम जनताले पाउँछ। आम जनता, हामी त आम मान्छेहरू त सिलगढी ट्रिटमेन्टदेखि लिएर व्यापार धन्दाको लागि भए पनि को लागि के के को लागि सिलगढीतिर रम्फू पारी गइरहनुपर्छ है। लास्टमा दुःख चाहिँ कसले पाउँछ? जनताले पाउँछ नि त। यसमा सरकारले एकदमै विचार गरिदिनुहोस् यो कुराहरूलाई है। अन्त हाम्रो यस्तो मान्छेहरूले धम्की दिँदा उनीहरूले त डाइरेक्ट सरकारमाथि त एट्याक गर्नु सक्दैन, उनीहरूले इन्डाइरेक्ट त जनतालाई नै दुःख दिएर टर्चर गरेर चाहिँ टर्चर गर्छ, लास्टमा दुःख चाहिँ जनताले पाउँछ है। त्यसले गर्दा यो कुरामा चाहिँ अलिकति विचार गरेर यो मान्छे को हो यसको छानबिन गरेर यो मान्छेमाथि एक्सन लिनु सक्नुपर्छ सरकारले जस्तो मलाई लाग्छ है। यो एउटा मेरो सजेसन मात्रै हो, मैले तपाईँहरूलाई एकदमै डाइरेक्सन दिएको होइन है। त्यो चाहिँ तपाईँहरूले अन्यथा नलिदिनुहोस् है। अन्त यो मान्छेलाई आज हामीले बोल्नु रोकेन भोलि अर्को पनि बोल्छ, पर्सि अर्को पनि बोल्छ है। अनि त्यसले गर्दाखेरि यो आज कतिजना सिक्किममा अब बोल्ने मान्छेहरूलाई त्यो माथि जसरी आक्रमण भएको थियो त्यस्तो आक्रमण गर्नुपर्छ भन्ने त होइन है। तर यस्तो नेगेटिभ पाराले यस्तो धम्की दिने कुरा चाहिँ आज सरकारलाई धम्की दिनेले भोलि आम मान्छेलाई रम्फू पारी जाँदा यसले केही पनि गर्नु सक्छ नि त। अनि त्यसले गर्दा मैले आम मान्छेको हितको लागि पनि सरकारलाई निवेदन गरेको है। र पुरानो व्यापारीहरू जसले चाहिँ है सिक्किममा व्यापार गर्दै थियो र उहाँहरूलाई कहीँ कतै अन्याय हुँदैछ भने चाहिँ त्यस्तो अन्याय गरेर बिल्लीबाट गर्ने कामहरू नगरेर है उहाँहरूलाई सहजै कुनै उयसमा दायरामा राखेर है सरकारको नियम पनि भङ्ग नहुने कसै गरेर उहाँहरूलाई एउटा न्याय दिनु सक्छ भने चाहिँ न्याय दिउँ है। उहाँहरूको आँसुले हामीलाई कसैलाई पनि नपिराओस् है, म त्यही भन्न चाहन्छु। तपाईँहरूलाई याद छ यसरी यस्तो काण्डहरूले गर्दाखेरि बितेको केही साल अगाडि सिक्किमको ट्याक्सी स्ट्यान्डमा एकदम सिक्किम पुलिस लेखेको ट्र्याक सुट लगाएको एकजना आज्ञा हो कि दाजु उसलाई त्यो दलालहरूले कुटेको थियो। त्यति बेला पनि कुनै एक्सन नहुँदाखेरि पछाडि फेरि हाम्रो गुरुजीहरूलाई त्यहाँनिर सिलगढीमा कुट्ने हिजो जस्तै एउटा गुन्डाले पनि कस्तो धम्की दिने भिडियोहरू हामीले देख्दै थियौँ है। त्यस्तोहरू नहोस्, भोग्नुपर्ने चाहिँ जहिले पनि हामी गुरुजी, चालक गुरुजी अनि साथै जनताहरूले भोग्नुपर्छ, किनभने भिआइपी ठुला ठुला बडाहरूले त भोग्नु पर्दैन, उहाँहरूको त सेक्युरिटी हुन्छ, उनीहरूको त पुलिस प्रोटेक्सन हुन्छ है। जनताकोमा त पुलिस प्रोटेक्सनहरू केही हुँदैन है। त्यसले गर्दा चाहिँ भोग्नुपर्ने चाहिँ जनताले हुन्छ है। र तपाईँहरूलाई म यो भन्न चाहन्छु है। र हिजो आज हामी सिक्किममा देख्छौँ, हिजो अस्ति मात्रै एउटा मिडियाबाट पनि देखिरहेको थियो, एकजना बुढो पाला एकजना मिडियाले एउटा लट्ठीवालालाई खेद्दै थियो है।
भिडियो गर्दै खेदिरहेको थियो। त्यो पालाले अन्त अर्काको पेटमा लात नहान्न हौ गरी खानु भन्दाखेरि त्यो मिडियाले त्यो पालालाई कस्तो इन्सल्ट गरिरहेको थियो क्या हौ। त्यस्तोहरू देख्नु पाउँदा, त्यस्तोहरू देख्दा पनि हामीलाई दुःख लाग्छ है। हामी सिक्किमको जनता चाहिँ एकदमै मन ठुलो भएको, कमुलो मन भएको हामी यहाँको बासिन्दा हो। कसैलाई हामी त्यस्तो अन्याय अत्याचार गरेको देख्नु सक्दैन है। अन्त त्यसले गर्दाखेरि चाहिँ म सिक्किम सरकारलाई फेरि पनि निवेदन पनि गर्न चाहन्छु है। आफ्नो विचार, आफ्नो सजेसन पनि मैले यहाँ मेरो फेसबुक पेजबाट राखेँ है। तपाईँले यसलाई कुनै अन्यथा नलिदिकन, मलाई कुनै पार्टीको सदस्य नसोचिकन एउटा आम सिक्किमेको सोचेर मेरो सजेसनलाई, मेरो कुरालाई ध्यानमा राखिदिनुहोस् है। ध्यानमा राखेर कहीँ कतै कसैलाई अब अन्याय नहोस्, हाम्रो कानुन है, हाम्रो सिक्किमको हितलाई सोच्ने हुँदाखेरि कसैलाई पुरानो पुरानो मान्छेहरूमाथि चाहिँ अन्याय नहोस् भन्न चाहन्छु है। र यो व्यक्तिमाथि फेरि पनि भने यो व्यक्ति को हो, यो व्यक्तिले जुन कुरा बोलेको छ है, त्यसलाई चाहिँ छानबिन गरेर है, छानबिन गरेर झट्टभन्दा झट्ट कारवाही गर्नुपर्छ। नत्र यसले भोलिको दिनमा हाम्रो मान्छेहरूलाई तल रम्फू पारी दुःख दिनु सक्छ है। यसले केही पनि गर्नु सक्छ, किनभने हाम्रो मान्छेहरू बाहिर पनि बसेर व्यापार धन्दा गरेर खाँदैछ, जस्तै सिक्किममा आएर अरूले गरेर खाएको जस्तै हाम्रो मान्छेहरू बाहिर बसेर पनि गरी खाँदैछ। उनीहरूले चाहिँ उनीहरूको पेटमा पनि लात नहानियोस् है, उनीहरूलाई पनि यसरी यस्तो मान्छेहरूले चाहिँ गएर दग्दी नदियोस् भन्न चाहन्छु। र सबैको हितलाई है मध्यनजर राखेर सरकारले गर्दै गरेको कार्यमाथि हामी समर्थन छौँ, हामीले विरोध जनाएको छैनौँ, हामी खुसी छौँ। तर कहीँ कहीँ कतै कसैलाई अन्याय चाहिँ नहोस् है भन्दै मेरो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।